हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ, त्यसो भएपछि 5 वर्ष चाहिँ स्थायी सरकार बन्छ। यसो नगरेसम्म यही प्रणाली तपाईँ अपनाइराख्ने हो भने बन्दैन, बन्दैन, बन्दैन। अनि युवाहरू चाहिँ आक्रोश देश छोडेर हिँड्ने, तपाईँ हाम्रै छोराछोरी देशमा नबस्ने, अनि हामीले लोकतन्त्रको डम्फु बजाएर हुन्छ? हाम्रो साझा बिन्दु त्यही हो, हाम्रो मिलनबिन्दु त्यही हो। महान नेताहरूको जो अनुयायीहरू हामी यहाँ छौँ, हामीले त्यही संविधानको यो मूल मर्मलाई रक्षा गरेर आज परिणाम दिनु छ। युवाहरू हामीसँग किन आज रिसाइरहेका छन्, किन असन्तुष्ट भएका छन्? सङ्घीय लोकतान्त्रिक गणतन्त्र त एउटा लोकतान्त्रिक वृक्ष हो, तर यसमा फल त लाग्नु पऱ्यो नि, सुशासन र समृद्धिको फल चाहियो, जनतालाई त्यो चाहिएको छ। तर हामीले जुन 10-8 वर्ष भयो संविधान जारी गरेको, त्यो बिरुवा त एकदम टाक्सिएर बसिरहेको छ, हुर्कँदै हुर्कँदैन, फलै लाग्दैन, सुशासन पनि हुँदैन, समृद्धिको त फलको चाहिँ फुलै लाग्दैन। त्यसले गर्दा हाम्रो युवाहरू जुन अहिले आक्रोशित भइरहेका छन्, त्यसले गर्दा पुराना पार्टी पुराना नेताहरूबाट भएन, नयाँ चाहियो भन्ने आवाज उठेको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिनै पर्छ। तर म भन्ने बेला मलाई लाग्दैन हो, म पनि संविधान जारी भइसकेपछि नयाँ ढङ्गले जानुपर्छ भन्ने सोचका साथ हामी केही साथीहरू अगाडि यो संविधान जुन छ अहिलेको समाजवाद उन्मुख जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन चरित्र छ, यही अनुरूपको एउटा पार्टी बनाऊँ हामी सबैले। हिजोका उदारवाद र साम्यवादको सट्टामा अब एउटा नयाँ समाजवादमा आधारित, लोकतन्त्रमा आधारित, समाजवादमा आधारित शक्ति नै यो संविधानको मर्म अनुकूल हुन्छ र त्यसले नै नेपालमा लोकतन्त्र सुनिश्चित गर्छ, त्यसले समृद्धि ल्याउँछ भन्ने मान्छे मध्येको म हुँ। फेरि पनि यो संविधानले जुन फल दिन सकिरहेको छैन, त्यसले गर्दा यो संविधानप्रति, व्यवस्थाप्रति, नेताप्रति जुन आक्रोश बढिरहेको छ, यसलाई हामीले गम्भीरतापूर्वक लिएर यो विषयमा हामीले सहमति गर्नै पर्छ। र घोच मैले गरिदिइहाल्थेँ नभनौँ, त्यहाँ केही संरचनात्मक गम्भीर कारण त्यसले गर्दा भएको छैन। म त 72 सालदेखि छैन सत्तामा, तर साथीहरू त हुनुहुन्छ त पटक पटक, खासै 19 को 20 बाहेक त केही हुन किन सकेका छैन भने केही गम्भीर त्रुटिहरू छन्। यो जुन हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान छ, यसलाई कार्यान्वयन गर्न नसक्नुमा, त्यसले फल नदिनुमा केही जुन कमजोरी छन्, त्यसलाई चाहिँ हामीले सच्याउनेतिर र त्यसमा राष्ट्रिय सहमति गर्नेतिर हामी जानुपर्छ। यसको अर्थ पछाडि फर्किने त कुरै आउँदैन। यो राजतन्त्र आदि त म पनि भन्छु, त्यो एउटा राँके भूत हो। राँके भूतले यो जुन फस्फोरसको चाहिँ अलिकति बोल्दाखेरि चाहिँ भूत भनेर मान्छे चिच्याउँछन्, त्यस्तै भूत मात्रै हो, त्यसमा डराउनु पर्ने कुरा छैन। तर जनतामा के परिरहेको छ भने हामी पटक पटक 6-6 महिनामा, वर्ष दिनमा सरकार फेर्छौँ, 10वटा 15वटा पार्टीको सरकार बनाउँछौँ, मन्त्री सबैले मन्त्री चाहिन्छ, अनि आफ्नै पार्टीभित्र नै मन्त्री पुऱ्याउन 6-6 महिना 3-3 महिनामा हामी रिसफल गर्छौँ, अनि कहाँबाट सुशासन हुन्छ? त्यसै भएको हुनाले हो यो जुन राजनीतिक अस्थिरता आइरहेको छ, यसको समाधान खोजौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र हो। त्यसैको निम्ति एउटा मुद्दा हाम्रो के हुनसक्छ, हुनुपर्छ भने यो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा केही त्रुटि त देखियो। दुई दुईपट्टि हाम्रो निर्वाचन भइसक्यो, बहुमतको सरकार बन्दैन, प्रधानमन्त्रीलाई समस्या छ, 10 पार्टीको सरकार चलाउनुहुन्छ, एउटालाई चलाइदियो चाहिँ भ्याउताको धारिन्छ, उता उता उफ्रन्छ, उसलाई समात्यो उता उफ्रन्छ, सरकार कुन बेला जाने भन्ने समस्या छ, अनि कसरी सुशासन, कसरी समृद्धि ल्याउने? त्यसले यसको समाधान हल खोजौँ। त्यसले मेरो यसमा चाहिँ प्रस्ताव चाहिँ के हो भने एउटा त्यो जस्तै जर्मनीमा एन्जेला मार्केलले त्यहाँ त सोसियल डेमोक्रेट र क्रिस्चियन डेमोक्रेट जो अपोजिट यहाँका काङ्ग्रेस कम्युनिस्ट जस्ता हुन् त्यहाँका, तिनीहरू मिलेर 10-15 वर्ष मजाले चलाए त र ठुलो सङ्कट पार गरे। कि त अब यो हामी सबै जुन प्रमुख दलहरू छन् ती सबै प्रमुख दलहरूको संयुक्त सरकार बनाऊ, 5 वर्ष चल्ने गरौँ, किन भागभन्डा गर्नु परेको छ? एउटा को मान्छे मान्ने मान्छे हुन्छ उसको नेतृत्वमा 5 वर्ष सरकार चलाउन, नीति कार्यक्रम बनाउने, त्यसलाई कार्यान्वयन गरौँ। एउटा जर्मनी जस्तो एउटा यस्तो मोडल हुनसक्छ, अथवा स्विजरल्यान्डको जस्तो पूर्ण समानुपातिक गरौँ, अनि सबै सरकारमा बस्ने, जसले जति प्रतिशत मत ल्याउँछ ती सबै सरकारमा बस्ने, कि त्यो मोडल गरौँ। त्यो गरेर नसक्ने हो भने हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ, त्यसो भएपछि 5 वर्ष चाहिँ स्थायी सरकार बन्छ। यसो नगरेसम्म यही प्रणाली तपाईँ अपनाइराख्ने हो भने बन्दैन, बन्दैन, बन्दैन। अनि युवाहरू चाहिँ आक्रोश देश छोडेर हिँड्ने, तपाईँ हाम्रै छोराछोरी देशमा नबस्ने, अनि हामीले लोकतन्त्रको डम्फु बजाएर हुन्छ? त्यसैले एउटा यसमा ध्यान दिउँ, मेरो आग्रह यो। र अर्को शान्ति प्रक्रियाको जुन विषय छ, शान्ति, संविधान र सेना समाधानका जुन तिनवटा महत्त्वपूर्ण पाटो थियो 12 बुँदे समझदारी र शान्ति प्रक्रियाका, हामी सबै हस्ताक्षरकर्ता हौँ।
भने दुईवटा पार्टी सेना समायोजन र संविधान बनायौँ, तर त्यो टिआरसी र बेपत्ता लगायतको आयोगको काम अहिले पनि बाँकी छ। यो कुनै दल विशेषको कुरा होइन, यो त संविधानमा व्यवस्था गरिएको सबै दल, सात दल र माओवादीले हस्ताक्षर गरेको र राष्ट्रको विषय हो। यो पचासौँ हजार परिवार यसमा प्रभावित छन् भने यसलाई पनि अब हामीले सहमतिबाटै छिटो हल गर्नेतिर जाउँ। यो रहेसम्म विश्वास रहँदैन र शान्ति कुनै पनि बिग्रने बेला बिग्रने खतरा रहन्छ। तेस्रो कुरा, जुन जटिल भूराजनीतिमा हामी छौँ, आगामी दिनमा चीन पहिलो अर्थतन्त्र, भारत तेस्रो अर्थतन्त्र जुन बन्दैछ, हाम्रो निम्ति एउटा ठुलो अवसर एकापट्टि हो भने हामी यस्तै कछुवा गतिमा मात्रै जाने हो भने हाम्रो अर्थतन्त्र त झन् डामाडोल हुने, झन् पराधीन भएर जाने खतरा पनि रहन्छ हाम्रो। त्यसो भएको हुनाले यो भारतसँगको जुन सम्बन्ध हो यसलाई हामी कसैले पनि म बढी राष्ट्रवादी त दलाल भन्ने कुरा छोडिदिउँ। त्यो त बिपीलाई आजीवन दलाल भने होइन, बिपीलाई दलाल, पुष्पलाललाई पनि त दलाल भन्ने के हो नि। तर के भयो त अहिले त हामी उहाँहरू दुइटैलाई महान राष्ट्रवादी भन्छौँ त। त्यसैले यो गल्ती नगरौँ। एक्लै आरोप दलालको आरोप गर्ने होइन, हामी सबै देशभक्त हो, हामी सबैले देशको माया छ। तर भारतसँगको खास गरी सुगौली सन्धि यताको जुन खालको सम्बन्ध छ, खुला समानाका सम्बन्ध, मैले त पटक पटक भन्ने पनि गरेको छु, गम्भीर ढङ्गले सोचियोस्। वीरेन्द्रको पालामा त्यो बेला भएको थिएन, उनले शान्ति क्षेत्रको प्रस्ताव भन्ने जुन ल्याए, मलाई लाग्छ त्यो बेठिक थिएन, तर समयअनुकूल थिएन। निरङ्कुश व्यवस्थामा शान्ति क्षेत्र हुन सक्दैन थियो। तर आज हामीलाई लोकतन्त्र प्राप्त छ। अब दुईटा ठुला छिमेकीहरूको बिचमा छौँ, पश्चिमा शक्तिको पनि यहाँ चासो छ। हामी यतापट्टि ढल्कियो उता रिसाउँछ, उता गएर उता रिसाउँछ, सबैको विश्वासमा लिएर बरु देशलाई, नेपालले एउटा शान्ति क्षेत्र अब सबैले किन अगाडि नबढाउने? त्यसो गरियो भने पनि हुनसक्छ कि भने यसले देशको स्वाधीनता बचाएर अनि सबैतिर एउटा लगानी ल्याएर देशलाई छिटो विकास गर्ने बाटो त्यो पनि हुनसक्छ। यस्तो संरचना विषयमा किन नसोच्ने? अर्को र अन्तिम कुरा म के भन्न चाहन्छु भने फेरि पनि मुख्य यति बेला जनताले खोजेको छ छिटो समृद्धि विकास नै खोजेको छ। त विकास र समृद्धिका त आफ्ना नियमहरू छन्। अर्थशास्त्र विज्ञहरू हुनुहुन्छ, विभिन्न विश्वविद्यालय पढेर आएका मान्छे हुनुहुन्छ, उहाँहरूले राखेर एउटा टिम बनाउन मैले त पोहोर साल पनि सुझाव दिएको थिएँ प्रधानमन्त्री हाम्रो सभापतिजीलाई, एउटा अधिकार सम्पन्न राष्ट्रिय विकास प्राधिकरण एउटा बनाऊ र त्यसले नेपालको विकासको बाटो के हो? जो दशकौँ 60 वर्षदेखि दुई अङ्कको आर्थिक वृद्धि दर भएको छैन। हामी मेरो पाला यति भयो उति भयो, कसैको पाला पनि भएको छैन। ल मलाई बताइदिनुहोस् त, आजसम्म 10% आर्थिक वृद्धि भएको छ नेपालको इतिहासमा? कहिले कहिले पनि भएको छैन। र यही तरिकाले हुने हुँदैन पनि भने यसको निम्ति चाहिँ एउटा अधिकार सम्पन्न एउटा प्राधिकरण बनाएर त्यसले राष्ट्रिय विकास एउटा नीति बनाओस्, कसरी लगानी ल्याउने, कसरी यहाँ चाहिँ भूमिको चाहिँ सुधार कसरी गर्ने, वित्तीय क्षेत्रमा सुधार कसरी गर्ने, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रको सुधार कसरी गर्ने भन्ने एउटा बनाओस् र अनि त्यसलाई चाहिँ हामी सबै मिलेर अनि कार्यान्वयन गरौँ। जो सत्तामा आए पनि त्यही विकास प्राधिकरणले बनाएको नीति वरिपरि हेरेर गरौँ। सिङ्गापुरमा ली क्वान युले यही मोडेल अपनाएको थिए, अनि हामीले गर्न हुँदैन? त्यसैले यस्ता विषयमा सहमति खोजौँ।